कहाँ जाउँ के गरौँ, मागेर यस्तो 2-5 रुपियाँ सबै समाएर मैले काम चलाइरहेको छु हजुर।
तपाईँ यसरी माग्दै माग्दै आफ्नो जीवन बिताइरहनु भएको कति समय हुँदैछ?
म 1 वर्ष हुन लाग्यो हजुर जीवन बिता।
देवकला राई मोरङ लेटाङ हाल कुवेतमा हुनुहुन्छ। दिदीलाई धेरै धेरै धन्यवाद, किनभने उहाँले मलाई विश्वास गरेर पठाउनु भएको रकमबाट धेरै ठाउँमा अनि धेरैजनालाई दिँदै दिँदै आइरहेको छु भनी यति बेला पनि म उहाँले पठाउनु भएको रकमबाट रु 1000 रुपियाँ उहाँका निम्ति एक छाक खानालाई भए पनि हुनेछ भनी छुट्याएर दिन चाहन्छु। तपाईँले यो रकम लिइदिनुहोला।
मुरी मुरी धन्यवाद छ, मेरो आशिष लागोस्। मैले आज यति पाउनु पनि मलाई 1 लाख पाख त भइरहेछ हजुर। मलाई भएको कुरा।
नमस्कार, म गायिका रिता केसी। तपाईँ हेर्दै हुनुहुन्छ राम्रो नराम्रो कुरा युट्युब च्यानल। यो राम्रो नराम्रो कुरा युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है।
म राम बहादुर नेपाली हुँ। मेरो ठाउँ जन्मभूमि राउत बेसी हो। अहिले दुप्चे गाविस 3 नम्बर वडा 3। मेरो बस्ने ठाउँ थलो जन्मभूमि चाहिँ उहाँ हो, तर मेरो कहीँ केही पनि छैन। छोराले मलाई हेर्दैन, एकल फोन पनि गर्दैन हजुर। म मरिहालेँ भने नानीले फोन गरेर आइज न आइज भन्दा आउँदैन, मरे लगाएर फ्याँक्दिनँ, म आउनु पाउँदिनँ भनेर छोराले त्यसो भन्यो। छोरीले पनि मलाई हेर्ने भन्ने के पनि छैन। छोराछोरीले कसैले नि हेर्दैनन् हजुर।
यहाँले कसरी भाडा तिर्दै हुनुहुन्छ, कसरी अनि बिहान बेलुका छाक टार्दै हुनुहुन्छ?
त्यही मागेर 2-4 पर्सेन्ट मागेर छाक टारेको छु, मागेर भाडा तिरेको छु हजुर। मेरो यही छ।
माग्न चाहिँ कहाँ कहाँ जानुहुन्छ?
म अब कहिले यता बस पार्क जान्छु, यही बानेटारबाट मागेर छु। कहिले म यता सामकोसी जान्छु, कहिले यता ठमेलपट्टि जान्छु। त्यहाँ गएर मैले मागेर काम चलाइराखेको छु हजुर। डायलिसिस गर्नलाई नि 200-400 दिनमा 500 700 800सम्म भएको थियो। अहिले त त्यही पनि जान सक्ने स्थितिमा त पुगेन हजुर। मेरो आँखा बन्नै देख्दैन, हजुरको रूप देख्न सकेको छैन, पाएको छैन मैले। अपरेसन गरेपछि हुन्छ भन्छन्, 30-35 हजार भयो भने दुइटै आँखा त अपरेसन हुन्छ भन्छन्, देख्छ भन्छन्। आफूसँग धन छैन, कहाँबाट चाहिँ गरेर देख्नु, खर्च गर्नु। मेरो उपाय केही पनि छैन सर।
बुवा कति वर्ष पुग्नुभयो अहिले?
मैले 57 वर्ष हजुर।
57 वर्ष। अहिले तपाईँको विशेष गरी समस्या चाहिँ खास के कस्तो छ?
मेरो दुइटै किडनी फेल भयो हजुर। 2 वर्ष भयो दुइटै किडनी फेल भएको। सुगर प्रेसर त मेरो पहिल्यै थियो, 7 वर्ष 8 वर्ष भयो। अब त्यहाँबाट भएको जति अलि कमाउनु सकिन्जेल झारफुक पनि गर्थेँ, सिलाइ काम पनि गर्थेँ। अब अहिले केही सिप नलागे मैले सिलाइ काम गर्न छोडेको नसकेको 1 वर्ष भयो। आँखा देख्दिनँ, एकदम आँखा कमजोरी, दाहिने आँखाले अलिअलि देख्छु, देखेर पनि म हिँड्न नसक्ने। अब नाजुक अवस्थामा पुगेपछि छोराले पनि भन्नुपर्दा छोराछोरीलाई किन दोष दिनु, उसको बालबच्चा स्याहारेर विचार गरेर हेरेर पढाउनु पर्यो, खुवाउनु पर्यो होला, मलाई हेर्न सकेन। किन फोन गरेर बोलाउँदा पनि यसो एक वचन के हो बा भन्न नि आउँदैन, केही आड पनि छैन। मलाई धेरै दुःख पीड्यो, पिर परेछ हजुर। म कहाँ जाउँ के गरौँ, मागेर यस्तो 2-5 रुपियाँ सबै समाएर मैले काम चलाइरहेको छु हजुर।
तपाईँ यसरी माग्दै माग्दै आफ्नो जीवन बिताइरहनु भएको कति समय हुँदैछ?
म 1 वर्ष हुन लाग्यो हजुर जीवन बिता। मेरो भन्नु कोही छैन, दाजुभाइले पनि कुनैले हेर्दैनन्, कोही छैनन्, दिदीबहिनी त छँदै छैनन्। कोही नभएको कारणले गर्दा म एकदम पीडित, मरिहालेँ भने पनि मलाई उठाएर लाने मान्छेसम्म पनि छैनन्। हेर्नुहोस्, डायलिसिसमा गयो भने अब यो फेर जाँदाखेरि 1500 1600 खर्च हुन्छ। इमर्जेन्सीमा गए 2500 खर्च हुन्छ। हप्ताको 3 चोटि डायलिसिस गर्नुपर्छ हजुर। जिउमा भए पानी सबै सिद्धिसकेको, रगत सिद्धिसकेको, मेरो केही नलाएर त्यस्तो डायलिसिसबाट निस्केर नि झोला बोकेर माग्ने हुन्छु, 150 हुन्छ, त्यही ल्याएर फेरि डायलिसिसमा खर्च गर्ने गरेको छ हजुर। मैले
तपाईँको किडनी फेल भएको चाहिँ कति समय हुँदैछ?
2 वर्ष पुरा पुगेर 3 लाग्यो हजुर।
दुईटै किडनी फेल भयो भने चाहिँ कसरी थाहा पाउनु भयो?
मलाई सुगर प्रेसर थियो, सुगर प्रेसरबाट चाहिँ यो बिसी हुन्छ भनेर तितो औषधिहरू खान दिए। जगन्नाथ देवलमा एउटा साथीले भक्तपुरमा औषधि, यो औषधि खायो भने तपाईँ किडनी चट्टै हुन्छ दाइ, म लिएर जान्छु उहाँ भनेर भन्यो। भक्तपुर जगन्नाथ देवलमा लिएर त बेसी हुने भए खानु पऱ्यो नि त भनेर महिनाको 6000 रुपियाँ तिरेर औषधि मलो ल्याएर चाहिँ त्यो पकाएर तितो दिनमा 9 माना पानी तताएर त्यो फल फल दिनभरि खाइसक्नु पऱ्यो नि तितो, त्यो हानेपछि त्यो खाएपछि मलाई 6 महिना खाएँ। 6 महिना खाएपछि मलाई किडनी हानिदियो। किडनी हानिदिएपछि म वनस्थलीमा जचाउन गएँ देखाउन। तपाईँलाई भर्खर छोको हो गुरुजी, तपाईँलाई भर्खर छोको हो, नआत्तिनुहोस् भनेको थिएँ। त्यहाँबाट टिचिङमा धाई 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 30-35 हजार लाख रुपियाँ दाम मैले जम्मा गरेर राखेको थिएँ, काम गरेर नि सिद्ध्याएँ। त्यो सिद्ध्याएर नि पुगेन। त्यहाँबाट मलाई हस्पिटलबाट के भने टिचिङ हस्पिटलले तँलाई अब फिजुला बना भने भयो। फिजुला बनाएपछि फिजुला बनाउनलाई 18,000 रुपियाँ लाग्यो। त्यो बनाएर चाहिँ अनि म केदार नर्सिङबाट गएँ, डाक्टर साहबबाट। केदार नर्सिङले के भन्नुभयो भने फलानु ठाउँमा जाऊ म भनिदिन्छु, त्यहाँ जाऊ डायलिसिस हुन्छ भनेपछि बाँच्छौ तिमी, धन्न नमान, जचाउँछु नि जचाएको छु, बाँच्छौ भनेपछि उहाँ गएपछि इमर्जेन्सीमा बसेँ। त्यति बेला 4000 लिनुभयो उहाँ। न स्या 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 स्या, अहिले पनि यति पानी खाएँ भने स्या स्या हुन्छ, खाना केही हुँदैन, खान मन लाग्दैन, जाउलो यति खान्छु, अब के गर्नु, बाँच्न परिरहेको छ, पानी खानु हुँदैन। फेरि त्यहीँ इमर्जेन्सीमा गएपछि त्यहाँबाट चाहिँ उहाँहरूले यो दिन यो दिन पालो छ, हप्ताको 2 चोटि पालो राखिदिनु भयो। अब म चाप्दै गएपछि अनि मेरो केही नलाग्ने भयो, एक हप्ता पनि थाम्न नसक्ने भएँ म। थाम्न नसक्ने भएपछि अनि मलाई हप्ताको 3 चोटि राखिदिनु भयो डाक्टर साहबहरूले। म डायलिसिस गरिरहेको छु हप्ताको 3 चोटि, बिहिबार अनि आइतबार मङ्गलबार, यति डायलिसिस भइरहेछ। भएर के गर्नु हजुर, मेरो कमाइ कहीँबाट केही छैन, आँखा देख्दिनँ, दिने मान्छे कोही आउँदैनन्, कोही छैन, न भाइले हेर्ने छ न दाइले हेर्ने छ, काहीँ केही मेरो केही जस्ता जमिन केही नभएपछि म अनि झोला बोकेर भएको पैसा सिद्धेपछि माग्ने हिँडेँ हजुर। माग्ने हिँडेर नि मैले यो संसार सबै मागेर हिँडिसकेँ, आँखा देख्दिनँ, गोडो टेक्छु, लौरो टेक्छु, बलै बलै हिँड्छु हजुर। बिहान 10 बजे 9 बजीतिर हिँड्यो भने 10 बजीतिर, बेलुका 6 बजे आउँछु। त्यसरी जीवन टारिराखेको छु हजुर, मेरो केही छैन।
यहाँ कोठा भाडा कति छ?
कोठा भाडा 3500 छ हजुर, यो कोठा भाडा।
नमस्कार दर्शकबिनहरू, म सधैँ फेरि पनि दुःख पीडाका कुराहरू लिएर आउने क्रममा उपस्थित छु श्याम कुलुङ। यति बेला राम बहादुर नेपालीको साथमा र उहाँको सानो एउटा यो कोठा छ बानियाटार गैरी गाउँमा। त्यसैले उहाँ आज बाटोमा माग्दै माग्दै जीविका चलाइरहेको अवस्थामा उहाँको दुईटै आँखाले देख्न पनि छोड्यो। अहिले उहाँ ओछ्यानको ओछ्यानमा पर्नु भएको छ। तब उहाँ पनि आज यी दुःख पीडाहरू बिसाउने क्रममा राम्रो नराम्रो कुरा अनलाइनसम्म आउनुभएको छ। त्यसैले म तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु, जे जति सक्नुहुन्छ सहयोग गरिदिनु होला। नसके यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला, ताकि ती फराकिलो मन भएका सहयोगी व्यक्तिसम्म यो भिडियो पुग्न सकुन् र उहाँहरूले सहयोग गरेको खण्डमा तपाईँहरूको पनि ठुलो सहयोग हुनेछ। सेवा नै धर्म हो।
धर्मभन्दा ठुलो कर्म अरू केही छैन। आज संसारमा हामीले धेरै किसिमका धर्महरू गरिरहेका हुन्छौँ, जसमध्ये सर्वोत्तम धर्म हो यही नै, यानि कि दुखी गरिब पीडितहरूलाई सहयोग गर्नु, सेवा गर्नु नै धर्म हो। त्यसैले आउनुहोस्, यी दुखी गरिब धनबहादुरलाई सहयोग गर्नका निम्ति नम्बर राखिदिएको छु स्वयंको, र हाम्रो तृप्ती खड्का गुरुङ बहिनीलाई सम्पर्क गरेर पनि सहयोग गर्न सक्नुहुनेछ।
नमस्ते, म गायिका तृप्ती खड्का तपाईहरूको माझमा आज विशेष सहयोगको अपेक्षा लिएर म आएकी छु। राम बहादुर नेपालीलाई म राम्रोसँग चिन्दछु। म बस्ने घरको दुई चारवटा पछाडि उता छेउमा बस्नुहुन्छ अङ्कल। एकदमै दुखित हुनुहुन्छ। अङ्कलको दुवै किड्नी फेल भएको छ। किनभने अङ्कलसँग एक रुपियाँ पैसा पनि अहिले नभएर यो अवस्थामा बाटोमा 5-5 10-10 रुपियाँ पैसा उठाउँदै हिँडेको अवस्थामा मैले ठ्याक्क भेटाउँदाखेरि चाहिँ मेरो एकदम मन चस्स पोलेर आयो। किनभने हामीले दुई चार रुपियाँ खाँदै हिँड्छौँ, कति धेरै पैसाहरू उडाउँछौँ। अङ्कलको लागि अलिअलि भए पनि हजुरहरूले सबैजनाले सहयोग गरिदिनु होला। राम्रो नराम्रो युट्युब च्यानलका हाम्रो प्रोपाइटर दाई श्याम राई, उहाँको फोन नम्बर पनि अगाडि हुनेछ तल युट्युब हाम्रो भिडियोको तल, तपाईँहरूले हेरेर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
यो भिडियो हेरेर मलाई सबै ठाउँबाट सहयोग गरिदिनु होला। म धेरै आशामा बसिरहेको छु, केही छैन अहिले, खाने तरकारी चामल छैन, म कसरी बाँचिराखेर बसेको छु हजुर। म एकदम सहायता दिनु होला हजुरहरू सबैजनाले मलाई देख्ने जतिले। राम्रो नराम्रो कुरा अनलाइनलाई पनि यहाँसम्म आएर सहयोग दिनुभयो, धेरै धन्यवाद।